इनोसेन्ट अनि टोपा केटी हो, जसलाई चाहिँ तपाईँले जानेर नजानेर यहाँको भागबाट भात निकालेर अनि साग निकालेर दिनुभएको थियो। तपाईँलाई पनि थाहा छैन होला सायद, तर मलाई चाहिँ थाहा छ। श्यामचोकदेखि मुनि महादेव चोकैबाट अलिक मासतिर, श्यामचोकबाट अलिकति मुनि बराल बाजे, पहिला बराल बाजे हुनुहुन्थ्यो, उहाँ बराल बाजेको घरबाट 3-4वटा घरतिर मासतिर होइन, उहाँहरू त्यहाँको है। धन्की बहिनी देखेको छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु होला। स्पेसली दिदीसँग चाहिँ म भेट्न चाहन्छु है त। I hope यो भिडियो तपाईँहरूसँग पुग्छ अनि म भेट्नेछु है त। गाइस, सबभन्दा सुरुमा चाहिँ यहाँहरूलाई म यो भिडियो यदि तपाईँहरूको वालमा आछ भनेदेखि चाहिँ प्लिज सेयर गर्नुहोला, किनभनेदेखि चाहिँ जुन मान्छेलाई म खोज्दैछु होइन, उहाँमा यो भिडियो पुगोस्। अनि उहाँ चाहिँ मेरो एकदमै मनमा बसेको छ उहाँले गरेको व्यवहार होइन, जुन चाहिँ आजभन्दा 30 वर्ष अगाडिको कुरा हो, झन्डै लगभग 30 वर्ष अगाडिको कुरा हो, जतिखेर चाहिँ धरानको बाजुगाडामा बस्थेँ म होइन, अनि त्यहाँ मेरो आफन्तकोमा बस्थेँ। अनि उहाँ चाहिँ भाडामा बस्नुहुन्थ्यो मुनि होइन। अनि उहाँको नाम मलाई थाहा छैन, तर उहाँको बहिनीको नाम चाहिँ धन्की धन्की भनेर चिन्थ्यो मैले चाहिँ है। अनि उहाँलाई चाहिँ मलाई एकदमै धेरै भेट्नु मन छ, किनभने त्यो मेरो लाइफको यस्तो मोमेन्ट थियो कि जसलाई चाहिँ म सम्झन पनि चाहन्न होइन। तर त्यो मोमेन्टमा के भन्छ नि, मायालुपन अथवा इनोसेन्टपन अथवा मैले मुखले चाहिँ उहाँलाई भनेन, तर मेरो दिलमा छ इभन अहिलेसम्म होइन। उहाँले चाहिँ मलाई तातो तातो भात होइन, अनि तातो तातो साग दिनुभएको थियो है। यसको मतलब यो होइन कि उहाँले मात्रै दिनुभयो अरूले दिनु भएन भन्ने कुरा होइन है, खानेको कुरा होइन, यहाँ मनको कुरा छ, मन जोडिएको कुरा छ होइन। अनि यहाँ चाहिँ के भन्छ, आत्मीयताको कुरा छ क्या, मुखले बोलिएर होइन, व्यवहारले गरिएर भएको आत्मीय कुरा छ, जसलाई चाहिँ मैले चाहिँ एकदमै अहिले भेटेर उहाँलाई भन्न मन लागेको छ क्या, जुन कुरा चाहिँ मैले भन्न सकिनँ त्यतिखेर, जानिनँ अथवा डराएँ, जे पनि भन्न सक्नुहुन्छ है। सरी है, सिँढी हिँड्दै थिएँ, त्यस्तो थियो। त्यो भएर उहाँलाई चाहिँ म भेट्न चाहन्छु। फेरि भेटेर यस्तो त्यस्तो भन्ने केही पनि होइन, सिर्फ म उहाँलाई भेट्न चाहन्छु। अनि पर्सनल्ली भेटेर चाहिँ उहाँलाई मैले, दिदी त्यो जमानामा तपाईँले, उहाँलाई सायद थाहा पनि छैन होला, त्यो जमानामा यस्तो यस्तो भएको थियो, तपाईँले चाहिँ मलाई रायोको साग भुटेर तपाईँले खानुभएको खानाबाट निकालेर दिनुभएको थियो, जुन चाहिँ मेरो विचारमा लाग्छ उहाँलाई त्यो जमानामा गाह्रो गाह्रो अवस्था नै थियो। काम गरेर त्यही दिन काम गरेर बजार गएर ल्याएर चामल ल्याएर अनि सागहरू ल्याएर पकाएर खानु बस्नु भएको थियो होला। अचानकै म पुगेँ, तर म चाहिँ खान्छु भनेर जान्छु भन्दा पनि कता कता आत्मीयता थिएछ क्या मैले अहिले बुझ्दाखेरि होइन। उहाँले बिर्सि पनि सक्नुभयो होला को हो भनेर है। यदि बिर्सिसक्नु भएको छ भने पनि दिदी सम्झिनु होला, म चाहिँ त्यही गाउँबाट झरेको होइन, एकदमै इनोसेन्ट अनि टोपा सरी केटी हो, जसलाई चाहिँ तपाईँले जानेर नजानेर यहाँको भागबाट भात निकालेर अनि साग निकालेर दिनुभएको थियो। तपाईँलाई पनि थाहा छैन होला सायद, तर मलाई चाहिँ थाहा छ। आजभन्दा झन्डै लगभग 30 वर्ष अगाडिको कुरा हो नि त यो। अनि बिर्सिन सकिनँ के मैले है। अनि अहिले सम्झेर ल्याउँदाखेरि मलाई कस्तो हुन्छ, किनभने त्यो बेला म यस्तो मुमेन्टमा थिएँ, अब एकदमै कस्तो भन्छ, एकदमै अप्ठ्यारो अवस्थामा थिएँ, बोल्नु सक्ने मुखहरू थिए, तर त्यहाँनिर धेरैवटा बाउन्ड्रिजहरू थियो भन्ने मलाई त्यतिखेर लाग्थ्यो, तर अहिले मलाई लाग्दैन होइन। अनि उहाँ दिदीलाई चाहिँ म एकदमै भेट्न चाहन्छु होइन, स्पेसल केही पनि छैन, तर म चाहिँ यो कुरा चाहिँ उहाँलाई भन्न चाहन्छु personally। So guys please share गरिदिनु होला। अनि दिदी तपाईँले मलाई चिन्नुभयो कि भएन? तपाईँको घरमा बसेर मैले साग र भात खाएको छु, अहिले पनि त्यो साग र भातको टेस्ट बिर्सेको छैन होइन। अनि तपाईँको बहिनीको नाम चाहिँ धन्की, जुन घरमा म बस्थेँ मेरो आफन्तकोमा त्यहाँ नै बस्नुहुन्थ्यो उहाँ पनि। अनि तपाईँको नाम पनि मलाई थाहा छैन, तपाईँले खाना खाएको बेला म अचानकै पसेँ, तपाईँले खाना दिनुभयो, तर त्यो खाना दिनुभयो भनेर भन्दा पनि I don't know, तपाईँसँगको कनेक्सनै फाल्टै छ त्यतिखेर, त्यो एक्सप्लेन गर्न सक्दैन। सो प्लिज मलाई उयो गर्नु होला, इनबक्स गर्नु होला। तपाईँ त अहिले सायद 50-60 वर्ष पुगिसक्नुभयो होला, किनभने म नै 50को हाराहारीमा छु होइन। अनि सो त्यही भन्नु छ, तपाईँसँग भेट्नु छ। अब म नेपाल आउँदैछु होइन, नेपाल आएँ भनेदेखि चाहिँ र यो भिडियो मार्फत तपाईँले मलाई चिन्नुभयो भने चाहिँ प्लिज इनबक्स गर्नु होला है दिदी। धन्की बहिनीको दिदी, मेरो आफन्तको ग्राउन्ड फ्लोरमा बसेको, महादेव चोक बराल बाजेको घरदेखि अलिक मासतिर